खबरदार, कसैले षड्यन्त्र गर्यो भने 60 लाख दलितहरू कफन बाँधेर मैदानमा उत्रनेछन्। तपाईहरू हिम्मत गर्नु, साहस गर्नुहोस्, अब निर्णायक आन्दोलनका तयार हुनुहोस्। तपाईँहरू
अपराधको अगाडि कानुन नझुकोस्, अन्यायको अगाडि सत्य नलुकोस्।
मान्छे त चेतनशील प्राणी, अरू प्राणीभन्दा, अरू पशुभन्दा, अरू प्राणीभन्दा अब अलिकति अगाडि बढिसक्यो। त्यसकारण लाज ढाक्नुपर्छ, लुगा लाउनुपर्छ भनेर लुगा सिलाउन सिकायो, लुगा बनाउन सिकाएर मान्छेलाई लुगा लगाएर हिँड्ने बनाउन सिकायो।
प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई पनि म भन्न चाहन्छु, शेरबहादुर देउवा र उपेन्द्र यादव र महन्त ठाकुरलाई पनि म भन्न चाहन्छु, दलितहरूको बारेमा अब धेरै भाषण नगर्नुहोस्। पहिला आफ्नो पार्टीमा दलितहरूको पोजिसन के छ तपाईँहरू छलफल सुरु गर्नुहोस्। आजबाट यो माइतीघर मण्डलाबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ, जबसम्म दलितहरूले न्याय पाउँदैन तबसम्म ऋषि धमला लडिरहनेछ, तपाईँहरूको साथमा लडिरहनेछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले साहस निर्णय गर्नुभएको छ। नवराज विक लगायत 6 जनालाई जुन किसिमको अमानवीय रूपमा हत्या गरिएर हाम्रो देशमा दलितहरूलाई दबाउन खोजेको थियो, अब नेपालमा दलितहरू दब्ने होइन, दलितहरू उठ्नेछन्। अब यो देशमा कसैले पनि दलितहरूलाई कमजोर बनाउन सक्दैन। 60 लाख दलितहरू प्रत्येक गाउँबाट उठ्दाखेरि यहाँका राज्य सत्ताहरूलाई धावा बोल्नेछन् र भन्नेछन् न्याय चाहियो, न्याय चाहियो, न्याय। आज दलितहरू न्यायको लागि, अधिकारको लागि लडिरहेका छन्। अब संविधानमा लेखेर हुँदैन, ऐन कानुन बनेर हुँदैन, व्यवहारमा उतार्न पर्छ। म आग्रह गर्न चाहन्छु राजीवजी, तपाईँको पार्टी प्रतिपक्षमा छ, हिम्मत छ भने संसदमा गर्नुहोस् र जबसम्म छ नि दलितहरूलाई समाजमा न्याय हुँदैन तबसम्म हाम्रा देशका नेताहरूले भाषण गरेर हुँदैन। सिंहदरबारमा बसेर, बालुवाटारमा बसेर, खुमलटारमा बसेर, बुढालीकण्ठमा बसेर अब भाषण गरेर हुँदैन, व्यवहारमा उतार्नुहोस्। मेरो आग्रह छ, हामीले धेरै संविधान बनायौँ, ऐन कानुन बनायौँ, छुवाछुतको अन्त्यको लागि घोषणा गर्यौँ, जातीय विभेदको लागि अन्त्य गर्नको लागि घोषणा गर्यौँ, खोइ त कार्यान्वयन भएको? आज हाम्रो देशमा नवराज विकले अन्तर्जातीय विवाह गर्दाखेरि म गर्छु भनेर एउटा आफूले मन पराएको युवतीलाई विवाह गर्न जाँदाखेरि यही समाजले होइन, यही पश्चिम रुकुममा होइन, उहाँलाई हत्या गरेको तपाईँहरू सबैलाई थाहा छैन। त्यसैले हाम्रो देशमा 3 करोड नेपाली जनताको यतिखेर रगत तातेको छ, रगत तातेको छ। नवराज विक हाम्रो बिचमा हुनुहुन्न, नवराज विक लगायत 6 जना शहीद भइसक्नु भएको छ। तपाईँहरूको लागि, यो दलित समुदायको लागि यो अन्तिम लडाइँ हो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, अब निर्णायक आन्दोलनका तयार हुनुहोस्। तपाईँहरू हाम्रो देशमा जबसम्म दलितहरू यो देशको नेतृत्वकर्ता हुँदैन, जबसम्म हाम्रो देशमा दलितहरू यो देशको राष्ट्रपति बन्दैन, जबसम्म हाम्रो देशमा दलितहरू यो देशको प्रधानमन्त्री बन्दैन, जबसम्म हाम्रो देशमा दलितहरू प्रधान न्यायाधीश बन्दैन, तपाईँले न्याय पाउनुहुन्न। यो भाषण मात्रै हुन्छ, कुरा मात्रै हुन्छ। हिम्मत गर्नुहोस्। विश्वमा धेरै उदाहरण छ दलितहरूले नेतृत्व गरेको। हाम्रो देशमा दलितहरूलाई अझै पनि दोस्रो दर्जाको नागरिक बनाइएको छ। संसदमा दलितहरू सांसद हुनुहोला, तर यो देशभरिको उच्च नेतृत्वमा हेरौँ त, प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि उपराष्ट्रपति सभामुखदेखि प्रदेश सरकारको प्रमुखदेखि मुख्यमन्त्रीदेखि मन्त्रीदेखि कति प्रतिशत दलितहरू सत्तामा छन्? खोइ सत्तामा दलित? काङ्ग्रेसलाई पनि म भन्न चाहन्छु, कम्युनिस्टलाई पनि म भन्न चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई पनि म भन्न चाहन्छु, शेरबहादुर देउवा र उपेन्द्र यादव र महन्त ठाकुरलाई पनि म भन्न चाहन्छु, दलितहरूको बारेमा अब धेरै भाषण नगर्नुहोस्। पहिला आफ्नो पार्टीमा दलितहरूको पोजिसन के छ तपाईँहरू छलफल सुरु गर्नुहोस्। दलितहरूलाई तपाईँले कति अधिकार दिनुभएको छ? दलितहरूलाई तपाईँले कति न्याय दिनुभएको छ? दलितहरूको समस्या समाधान गर्न कुन चाहिँ दल तत्पर छ? म आज सबै शीर्ष नेतालाई भन्न चाहन्छु, दलितहरूको पीडा दलितलाई होइन, ऋषि धमलालाई पनि थाहा छ, तर न्याय कहाँ छ? न्याय कहाँ छ? हाम्रो देशमा दलितहरूले अहिलेसम्म न्याय पाएका छैनन्। हाम्रो देशमा हरेक परिवर्तनमा दलितहरूले झन्डा उठाए। 2007 सालदेखि 62-63 साल र मधेस आन्दोलनको हरेक आन्दोलनमा दलितहरू शहीद भए, दलितहरू सडकमा आए, दलितहरूले देशमा परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे। तर खोइ त दलितहरूलाई सम्मान, खोइ त दलितहरूलाई इज्जत। आज दलितहरूले हाम्रो देशमा परिवर्तनको लागि सबै काम गर्ने अनि उसले मन पराएको युवतीलाई बिहा गर्न नपाउने, कस्तो छ हाम्रो समाज? त्यसैले आजको यो विषय भनेको हामी सबै सञ्चारकर्मी 60 लाख दलितहरूको पक्षमा छौँ। हामीले जसरी राणा शासन अन्त्य गर्यौँ, हामीले जसरी पञ्चायती व्यवस्था अन्त्य गर्यौँ र हामीले जसरी 62-63 सालको जनआन्दोलनमा लोकतन्त्र ल्याउनको लागि जुन किसिमको महत्त्वपूर्ण भूमिका नेपालका सञ्चारकर्मीहरूले खेले र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याएर 240 वर्षको राज संस्थालाई हटाउनको लागि पनि मिडियाको सबभन्दा ठुलो भूमिका थियो। आजबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ। आजबाट यो माइतीघर मण्डलाबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ, जबसम्म दलितहरूले न्याय पाउँदैन तबसम्म ऋषि धमला लडिरहनेछ, तपाईँहरूको साथमा लडिरहनेछ। भाषण होइन, व्यवहारमा उतारौँ। म सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ तरुण दलको उपाध्यक्ष पनि हुनुहुन्छ, सबै पोलिटिकल पार्टीका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, दलित आज हाम्रो गाउँघरमा जानुहोस्, अझै पनि हामीले यहाँ भाषण गरिरहेछौँ, अझै पनि उहाँहरूलाई जुन किसिमको दोस्रो नागरिकको व्यवहार गरिन्छ हाम्रो देशमा, दलितहरूले हरेक तर तर्कमा न्याय पाएका छैनन्। यो कुरा भन्न हामी लजाउनु हुँदैन। राजीवजी, यहाँ बसेर भाषण त गरौँला, हामी दलितलाई सम्मान गर्छौँ, इज्जत दिन्छौँ, प्रतिष्ठा दिन्छौँ, न्याय दिन्छौँ, न्यायको लागि लड्छौँ, अन्यायको लागि हामी लड्छौँ भन्न सजिलो छ, तर व्यवहारमा अझै पनि हाम्रा देशका उपल्लो जाति भन्नेहरूले, उपल्लो जो हाम्रो देशमा छ नि, अझै पनि हरेक तर तर्कामा छन्, उनीहरूले नेपाली समाजलाई यो देशमा दलितहरूको मूल्याङ्कन गरेका छन्, दलितहरूलाई स्यालुट र अभिनन्दन गरेका छन्। त्यसैले शेरबहादुर देउवादेखि प्रचण्डदेखि केपी शर्मा ओलीले आज हाम्रो देशको परिवर्तनको कुरा गर्दा दलितहरूले त धेरै सिप सिकाएका छन्, समाजलाई धेरै योगदान दिएका छन्। दलितहरूले त हामीलाई आज मैले जुन कपडा लगाइरहेको छु यो कोट मैले तपाईँलाई अवमूल्यन गरेको होइन, अपमान गर्न खोजेको होइन। यदि तपाईँहरू हाम्रो समाजमा तपाईँहरूको उत्पत्ति नभएको भए हामी सबै मानव जाति नाङ्गै हुन्थ्यौँ। आज हामीलाई सिकाउने, हामीलाई सभ्य बनाउने, हामीलाई सुसंस्कृत बनाउने त तपाईँहरू हो। तर खोइ त तपाईँहरूको मूल्याङ्कन, खोइ त तपाईँहरूलाई न्याय, खोइ त तपाईँहरूको पक्षमा जनमत हुँदा हुँदै पनि आज नमराज विक लगायत 6 जना शहीद भए, अझै पनि त्यहाँ पीडित परिवारलाई न्याय दिन कोही पनि तयार छैन। त्यहाँ पनि षड्यन्त्र हुँदैछ। खबरदार, कसैले षड्यन्त्र गर्यो भने 60 लाख दलितहरू कफन बाँधेर मैदानमा उत्र्नेछन्, कफन बाँधेर। अब दलितहरू कमजोर छैनन्। मेरो रगत र आज नमराज विकको रगतमा कुनै फरक थिएन र छैन पनि। तर हाम्रो समाजले किन भेदभाव गर्यो? हाम्रो समाजले 21औं शताब्दीमा 20औं 18औं शताब्दीको जस्तो किन जघन्य अपराध गर्यो? र 6 जनाको आज जुन किसिमको हत्या गर्यो, नृशंस हत्या, आज कुनै पनि नेपालीले कहिल्यै बिर्सन छैन। यो नेपालीहरूको लागि, हामी सबैको लागि कालो टिका हो, निधारमा कालो टिका हो। त्यसैले म लामो भाषण गर्न चाहन्न। आयोजक मित्रहरू, तपाईँहरू नहार्नुहोस्। तपाईँहरूको साथमा नेपालका 20,000 सञ्चारकर्मी छन्, 20,000। प्रत्येक दिन तपाईँहरूको एजेन्डालाई हामी परिवर्तनको लागि, हामी न्यायको लागि, हामी लोकतान्त्रिक मूल्य र मान्यताको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैनौँ। नमराज विक लगायत 6 जनाको परिवारलाई हामी न्याय दिन्छौँ र देशभरि अब कुनै पनि दलितले अन्तर्जातीय विवाहको कारण कहिल्यै पनि नमराज विक जस्तो शहीद बन्न नपर्ने गरी हामी अभियान चलाउँछौँ। अब देशभरिको हाम्रो अभियान भनेको, देशभरिको यो अभियान भनेको, यो आन्दोलन भनेको, यो आन्दोलनको ज्वारभाट भनेको अब नमराज विक त शहीद भएर जानुभयो, उहाँलाई म स्यालुट गर्छु। उहाँले एउटा दलितको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुभयो, अन्तर्राष्ट्रियकरण गर्नुभयो। जसरी हाम्रो देशमा राणा शासनको विरुद्ध 4 जना वीर शहीदहरू भए, गङ्गालालदेखि दशरथ लगायत तपाईँ धर्मभक्त लगायत अब दलित आन्दोलनको उन्मुक्तिको लागि, सफलताको लागि आज 6 जना शहीद भएका छन्। यो शहीदले नै दलित आन्दोलनको छिनोफानो गर्छ। अब सफल हुन्छ दलित आन्दोलन, ढुक्क हुनुहोस्। अब कुनै पनि दलितले कुनै पनि आफूले मन पराएको युवतीलाई बिहा गर्दाखेरि कहिले पनि यो देशमा अब मर्न पर्दैन। यो ऋषि धमला घोषणा हो। कसैले हत्या गर्न सक्दैन, कसैले छुवाछुत गर्यो भने त्यसको विरुद्ध ऋषि धमला सशक्त रूपमा उभिनेछ, खडा हुनेछ र तपाईँहरूलाई साथ दिएर तपाईँहरूको आत्मबललाई दह्रो बनाउँदै, उच्च बनाउँदै, तपाईँलाई आत्मविश्वासको साथ अगाडि बढ्नको लागि प्रेरणा दिँदै यो आन्दोलनको जबसम्म हाम्रा 3 जना नेताले संयुक्त रूपमा हस्ताक्षर गर्नुपर्छ। मेरो आग्रह छ, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाले अब हाम्रो देशमा कुनै पनि दलितले उहाँले संयुक्त रूपमा हस्ताक्षर गर्नुपर्छ। अब हाम्रो देशमा कुनै पनि दलितले अन्तर्जातीय विवाह गरेको अवस्थामा अहिलेको अवस्था जुन नवराज विकले भोग्नु पर्यो त्यस्तो अवस्था भोग्नुपर्ने छैन र जसले त्यस्तो समाजमा छ नि अन्याय अत्याचार गर्छ त्यसलाई कडा कारवाही गर्छौँ, पार्टीगत रूपमा पनि कारवाही गर्छौँ, पार्टीबाट निकाल्छौँ, जुनसुकै पार्टीको होस् त्यो भन्न सक्नुपर्छ, त्यो वक्तव्य आउनुपर्छ। अब 3 जना नेताहरूले छ नि संयुक्त रूपमा वक्तव्य निकाल्नुपर्छ यो देशमा। अझ सबै पोलिटिकल पार्टीले दलितको अधिकारको लागि, दलितमा परेको अन्याय र अत्याचार जुन समाजमा भइरहेछ त्यसको लागि र अन्तर्जातीय विवाह गर्दाखेरि नवराज विकले जसरी हत्या आज भोग्नु पर्यो, शहीद हुनुभयो, अब कुनै पनि नेपाली त्यस्तो अवस्था आउन पर्ने छैन, भोग्नु पर्ने छैन भनेर 3 जना शीर्ष नेताहरूले संयुक्त रूपमा वक्तव्य जारी गर्नुपर्छ। अब उहाँहरूले पार्लियामेन्टमा उभिएर तिनैजना नेताले जसरी तपाईँलाई थाहा छ 62-63 सालको जनआन्दोलन सफल भइसकेपछि गिरिजाप्रसाद कोइरालाका सबै नेताले हात हल्लाएका थिए, त्यस्तै गरी पार्लियामेन्टमा बसेर 3 जना नेताले उद्घोष गर्नुपर्छ। अब कुनै पनि दलितलाई न्याय दिन हामी तयार छौँ, अन्याय हुन दिन्नौँ भनेर घोषणा गर्नुपर्छ। अब हाम्रो देशका नेताहरूले आजको दिनमा राजीवजी तपाईँले पनि भन्नुहोस्, म पनि भन्छु, अब काङ्ग्रेस सभापति दलित हुनुपर्छ, नेकपाको अध्यक्ष दलित हुनुपर्छ। अब देशमा दलितहरू नेतृत्वमा पुग्नुपर्छ। अब जहिले पनि दलितहरू सेकेन्ड म्यान मात्रै भइराख्ने, फर्स्ट म्यान हुनुपर्छ हरेक तर तबकामा दलितहरू फर्स्ट म्यान। मुख्यमन्त्री दलित, आज सातवटै प्रदेशमा एकजना मन्त्री दलित छैन, खोइ दलित कहाँ छ? सांसद भएर मात्रै हुँदैन, नेतृत्वकर्तामा दलित पुग्नुपर्छ। त्यसको लागि राष्ट्रिय बहस ऋषि धमलाले छेड्नेछ, चलाउनेछ। तपाईँलाई साथ दिने घोषणा गर्दै उद्घोष गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद आफ्नो समग्र सान्दर्भिक मन्तव्यका लागि आदरणीय वरिष्ठ पत्रकार ऋषि धमला, जनताका पत्रकार, हाम्रा पत्रकार, नेपालका पत्रकार, जुन चाहिँ अब तपाईँ हामीले सधैँ फिल्ममा देखे।
के हो भेदभाव भयो क्या यहाँ पनि? हेलो, धेरै बोल्न चाहन्न, थोरै बोल्छु म, किनभने मलाई भाषण गर्न आउँदैन, यहाँहरूलाई थाहा छ। के भन्छु भने अपराधको कुनै जात हुँदैन, यो सबैलाई थाहा छ। के भन्न चाहन्छु भने विशेष चाहिँ जसरी अपराध गर्नेहरूले अपराध गर्ने हिम्मत जुटाउनु भयो, त्यसै गरी अपराध स्वीकार्ने पनि हिम्मत जुटाउनुहोस्। अपराध गर्ने हिम्मत जुटाउन जति सजिलो भयो तपाईँहरूलाई, अपराध स्वीकार्न पनि त्यतिकै सजिलो छ। एकचोटि आफूलाई अपराधी भनेर स्वीकारेर हेर्नुहोस्, त्यो कहीँको पनि हुनसक्छ। र के भन्न चाहन्छु भने अब विशेष त यो अब कानुनलाई भनौँ या सरकारलाई भनौँ, हामी सबै नेपालीको एउटा अभिभावक, के भन्न चाहन्छु भने ज्वालामुखी त्यसै जाँदैन। ज्वालामुखीमा जब तापक्रम बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, अनि धरतीले सहन नसकेपछि त्यो ब्लास्ट हुन्छ। यो 60 लाख दलित, जसलाई दलित भनेर घोषित गरेको छ, यो पनि त्यही ज्वालामुखी हो। यसलाई धेरै नतताउनुहोस्, जसरी यो शान्त भएर बसेको छ यसलाई शान्त नै बस्न दिनुहोस्। यो जातिगत नाममा हेपिएर यसरी अन्याय नगर्नुहोस्। यो ज्वालामुखी फुट्यो भने फेरि यसले के के चिज बर्बाद गर्छ त्यो म शब्दमा बयान गर्न सक्दिनँ। यसलाई यतिकै सामने राख्नुहोस् र यति भन्न चाहन्छु, अपराधको अगाडि कानुन नझुकोस्, अन्यायको अगाडि सत्य नलुकोस्।
आज हामी कोरोनाको यस सङ्क्रमणको महामारीको बिचमा पनि हामीलाई थाहा छ कि कोरोनाको महामारीको सङ्क्रमणको विरुद्धमा लड्ने सबैभन्दा उत्तम उपाय यसको औषधि सोसियल डिस्टेन्स हो। त्यसकारण राज्यले लकडाउन पनि गर्यो। हामी घरमा बसिरहेका थियौँ। हिजो असार 1 गते, अस्ति असार 1 गतेबाट अलिकति खुकुलो भएको छ। त्यसका बावजुद पनि सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने कुरा हेक्का राख्दा राख्दै पनि, त्यो चेतना हाम्रो दिमागमा हुँदाहुँदै पनि हामी माइतीघर मण्डलामा यसरी भेला भएका छौँ र अत्यन्तै गम्भीर विषयमा, अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी यहाँ विरोध जनाइरहेका छौँ र ऐक्यबद्धता प्रकट गरिरहेका छौँ। जेठ 10 गते रुकुमको चौरजारीमा जातीय विभेदलाई लिएर, विषयलाई लिएर नवराज विक लगायतका 6 जना साथीहरूको हत्या भयो। यो मैले अघि नै भने यहाँहरूका बिचमा 21औं शताब्दीमा मानव सभ्यता र समानताको यस युगमा जातीय विभेदलाई लिएर एउटा मान्छेको क्रूर हत्या गर्ने, नरसंहार गर्ने कुरा यो सामाजिक अपराध हो, जघन्य अपराध हो र यो कुनै पनि हालतमा यस्ता घटनाहरूलाई, यस्ता घटनाका अपराधीहरूलाई क्षम्य हुनुहुँदैन र कडाभन्दा कडा कानुनको व्यवस्था गरेर कारवाही गर्नुपर्छ भन्ने कुरामा अनेरास्ववियु दृढ छ, हामी सबै दृढ छौँ। म यहाँहरूका बिचमा केही विचारहरू राखिरहँदा म भन्न चाहन्छु कि मानव समाजको विभेद, जातीय विभेद या सामाजिक विभेद मानव समाजका कलङ्क हुन्, जघन्य अपराध हुन्। मैले भन्ने गरेको छु धेरै ठाउँमा कि श्रम चल्ने पानी नचल्ने 21औं युगको मानव सभ्यता र समानताको युगमा यो कुरा कहीँ मान्य हुन्छ? हुन सक्दैन। श्रम चल्ने, अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, एउटा मान्छेले बनाएको सिलाएको लुगा चल्ने, बनाएको औजार चल्ने, तर त्यो मान्छेले छोएको पानी नचल्ने। यो मानव सभ्यताको युगमा यो कुरा मान्य हुन सक्छ हामीलाई? यो हुँदैन। त्यसकारण यो एक प्रकारको अपराध हो, जघन्य अपराध हो र मानव सिँगै मानव समाजको कलङ्क हो यो चिन्तन, यो सोच र यो प्रवृत्ति। यो कुनै पनि हालतमा हुन सक्दैन। रगत चल्ने, प्रेम नचल्ने, जातका नाममा कथित माथिल्लो जात र तल्लो जातका नाममा प्रेम चल्न नहुने, एउटा मान्छेले अर्को मान्छेलाई प्रेम गर्न नपाउने, मान्छे भएर मान्छेलाई प्रेम गर्न नपाउने भन्ने कुरा पनि यो मानव समाजमा 21औं शताब्दीको सभ्यता र समानताको युगमा यो मान्य हुन सक्दैन। यसलाई किमार्थ पनि मान्न सकिँदैन। त्यसकारण हरेक प्रकारका सामाजिक विभेदका घटनाहरू, जातीय विभेदका घटनाहरू यी सामाजिक अपराध हुन्, मानव समाजका कलङ्क हुन्। जघन्य अपराध भएको हुनाले यसलाई हदैसम्मको कानुनी व्यवस्था गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ र यसको समूल अन्त्य गर्नुपर्छ भन्ने कुरामा हामी सबै दृढतापूर्वक युवा पङ्क्तिहरू दृढतापूर्वक उभिनुपर्छ। र सबभन्दा बढी हामी युवा पङ्क्तिहरू जसले 21औं शताब्दीको प्रतिनिधित्व गर्छौँ, 21औं शताब्दीको चेतनाको प्रतिनिधित्व गर्छौँ, हामी सबभन्दा बढी यस चेतनाबाट उत्प्रेरित हुनुपर्छ र यो कुरालाई बोक्नुपर्छ भन्ने मलाई लाग्छ। साथीहरू, मैले भन्ने गरेको छु कि मान्छेको अरू कुनै पनि जात हुँदैन, मान्छेको जात मान्छे नै हुन्छ। मान्छेको जात मान्छेभन्दा अर्को कुनै पनि हुन सक्दैन। कहीँ कहीँ भन्ने गरिन्छ कि मान्छेको जात महिला र पुरुष दुईटा मात्रै हो, अरू सबै होइन, सबै मान्छे हुन् भनिन्छ, त्यो पनि होइन। मान्छेको जात मान्छे नै हो, महिला पनि मान्छे हो, पुरुष पनि मान्छे हो। त्यसकारण मान्छेको जात मान्छे नै हो। यो पृथ्वीको सृष्टि हुँदाखेरि, सजीव प्राणीहरूको सृष्टि हुँदाखेरि सजीव प्राणीहरूमा जात हुन्छ। एउटा जात मान्छे हुन सक्छ, अर्को जात पशु हुन सक्छ, अर्को जात पंक्षी हुन सक्छ, अर्को जात बिरुवा हुन सक्छ, अर्को जात किरा फर्ट्याङ्ग्रा हुन सक्छ, माछा हुन सक्छ। यी सजीव प्राणीहरूका जात हुन सक्छन्। तर सजीव प्राणीभित्रको मान्छेको जात मान्छे मात्रै भएको हुनाले मान्छेभित्र जातपातका कुराकानी गर्ने र जातीयताका आधारमा भेद गर्ने कुराको हामीले समूल अन्त्य गर्नुपर्छ। यसलाई हामीले कानुनको दायराभित्र ल्याएर कडाभन्दा कडा कडा कानुनको व्यवस्था गरेर कारवाही गर्नुपर्छ र एउटा समतामूलक समाज, एउटा सभ्यतामूलक समाज निर्माण गर्ने कुरामा हामी युवाहरूले जोरदारपूर्वक लाग्नुपर्छ। त्यसकारण मैले भन्ने गर्छु, अब हामी सबैले त्यागौँ, हाम्रो मानसिकता त्यागौँ। सबैभन्दा पहिला हामी मान्छे हौँ भन्ने कुरा सोचौँ। बाहुन कम्युनिटीका साथीहरूले पनि त्यो सोचौँ, क्षेत्रीयहरूले पनि सोचौँ, जनजातिहरूले पनि सोचौँ र इभन उत्पीडित समुदायका मान्छेहरूले पनि सोचौँ कि हामी सबैभन्दा पहिला मान्छे हौँ भन्ने कुरा सोचौँ। जबसम्म हामी मान्छेको चिन्तन, मान्छे हौँ भन्ने कुराको चेतनाको विकास गर्दैनौँ, तबसम्म समाजमा यस्ता खालका कुकृतिहरू, विकृतिहरू, यस्ता खालका जघन्य अपराधहरू समाजले भोगिरहनु पर्ने हुनसक्छ। त्यसकारण म सबैलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी मान्छे हौँ, मान्छेभित्र कुनै पनि जात छैन। मान्छेको पहिचानका लागि केही थरहरू हुन सक्छन्। पछाडि राजीवजीको ढुङ्गाना छ, त्यो उहाँको थर हो, उहाँ बाहुन होइन। राजीवजीले भन्न सक्नु पर्यो, आज ऐनको पछाडि महर छ, यो थर हो। ऐन भन्ने बित्तिकै धेरै मान्छेहरू हुन सक्छन्, कसरी चिन्ने भन्दा महर भनेपछि चिन्न सजिलो हुन्छ भनेर राखिएको एउटा थर हो, कास्ट हो। त्यसकारण थरको विषयलाई लिएर जातसँग जोडेर मान्छेमाथि विभेद गर्ने कुरा, चाहे सुनार होस्, चाहे विश्वकर्मा होस्, चाहे मल्ल होस्, चाहे जोसुकै होस्, सबै थर हुन् र उसको मूल परिचय मान्छे भएको हुनाले हामीले यो चेतनाबाट, यो मान्यताबाट गाइडेड हुनुपर्छ र यसरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अझ हामीले भन्दै आएको दलितका पुर्खाहरूलाई त हामीले त गएर सम्मान गर्नुपर्छ र उहाँहरूको पुर्खालाई त शालिग बनाएर जहिले पनि हामीले भगवान्सँग अरूलाई बरु पूजा नगरे हुन्छ। म त भगवान्माथि विश्वास पनि गर्दिनँ, बरु हामीले पूजा गर्ने हो भने मान्छेलाई मान्छे बनाउन सिक्ने हाम्रा उत्पीडित समुदायका पुर्खाको शालिग बनाएर तिनलाई पूजा गर्ने। यहाँहरूलाई थाहा छ, मान्छे जङ्गलीमा थियो, जङ्गली सभ्यतामा थियो, जङ्गली मान्यतामा थियो, नाङ्गै हिँड्थ्यो। हाम्रा परियार दाजुभाइका पुर्खाहरूले, बाजे बराजुहरूले 400-500, 4-5 हजार वर्ष अगाडि मान्छे भएर मान्छेले नाङ्गै हिँड्न मिल्दैन। मान्छे त चेतनशील प्राणी, अरू प्राणीभन्दा, अरू पशुभन्दा, अरू प्राणीभन्दा अब अलिकति अगाडि बढिसक्यो। त्यसकारण लाज ढाक्नुपर्छ, लुगा लाउनुपर्छ भनेर लुगा सिलाउन सिकाए, लुगा बनाउन सिकाएर मान्छेलाई लुगा लगाएर हिँड्ने बनाउन सिकाए। अनि त्यो लुगा बनाउने क्रममा, सिलाउने क्रममा श्रम गर्दै आए। श्रम गर्दा हुनसक्छ अलिकति पसिना बगेको हुनसक्छ, काम गर्दै जाँदा कहिलेकाहीँ अलिकति लुगा फाटेको हुनसक्छ, अनि पसिना बग्यो, हात फोहोर भयो, लुगा फाट्यो भन्दैमा उसलाई जात बनाएर जातका नाममा उसलाई दुर्व्यवहार गर्ने र तल्लो जात भन्ने कुरा जुन यो चिन्तन छ, यो नस्लीय चिन्तन, यो मनुवादी चिन्तन, यसको हामीले घोर भर्त्सना गर्नुपर्छ र यसलाई हामीले ठाडै अस्वीकार गर्नुपर्छ। त्यसै गरी विश्वकर्माका पुर्खाहरू, विश्वकर्माका पुर्खाहरूले मान्छेलाई बाँच्न सिकाए। मान्छे भएपछि खान पर्छ, खानका लागि शिकार गर्नु पर्थ्यो। त्यो बेला शिकार हातले जङ्गली जनावरलाई मार्न नसक्ने परिस्थिति बन्थ्यो। त हाम्रा विश्वकर्मा दाजुभाइका पुर्खाहरूले औजार बनाए कि ती जङ्गली जनावरहरूलाई मार्नका लागि र मान्छेलाई बाँच्नका लागि औजार बनाउन सिकाए, औजारको इन्भेन्सन गरे। त त्यही कम्युनिटीलाई, त्यही तिनका चाहिँ सन्तानहरूलाई, अहिलेका सन्तानहरूलाई अनि जातका नाममा कथित दलित भनेर विभेद गर्ने र हेप्ने कुरा यो किमार्थ पनि मान्य हुन सक्दैन अहिलेको समाज। त्यसै गरी सार्की या जुनसुकै पनि कम्युनिटीका उत्पीडित समुदायका जुनसुकै थर बोकेका पुर्खाहरूको एकचोटि इतिहासलाई हामीले हेर्ने हो भने त्यो गौरव गर्न लागेको छ र मान्छेलाई मान्छे भएर हिँड्न सिकाउने, मान्छेलाई मान्छे भएर बाँच्न सिकाउने र अहिलेको ठाउँमा मान्छेको मानव समाजलाई ल्याउने कुरामा ठुलो योगदान र बलिदान गरेको पुर्खा छ। अनि त्यो पुर्खाको योगदान र त्यो पुर्खाको बलिदानलाई हामीले नसम्झेर नबुझेर अबुझहरूले, अज्ञानीहरूले गर्ने कुरा हो। जोसँग ज्ञान छैन, जोसँग इतिहासको ज्ञान छैन, नलेज छैन, इतिहास पढेका छैनन्, बुझेका छैनन्, मानव समाजको सब इतिहासका बारेमा जानकारी छैन, ती मान्छेहरूले गर्ने कुरा। त्यसकारणले म फेरि पनि भन्न चाहन्छु, हामीले जसले मानव समाजलाई यहाँसम्म ल्याउनका निमित्त महत्त्वपूर्ण योगदान गर्यो, जसका पुर्खाहरूले, तिनका सन्तानहरूलाई हामीले सम्मान गरौँ र सबै मान्छे भएर हेरौँ। म यहाँहरूका बिचमा राख्न चाहन्छु, यही भन्न चाहन्छु। र फरक सन्दर्भ म तपाईँहरूलाई जोड्न चाहन्छु। हाम्रो समाजमा जेठ 10 गते रुकुममा घटना भयो, त्यसपछि कन्टिन्यू सप्तरीमा, रूपन्देहीमा लगायत यस्ता खालका घटनाहरू भइरहेका छन् र विगतमा पनि भइभएका थिए। त हामीले 62-63 सालको जनआन्दोलन पश्चात हामीले संविधान सभाका माध्यमबाट संविधान निर्माण गरेका छौँ र संविधान त जाति विभेद गर्ने कुरालाई कडाभन्दा कडा कानुनी कारवाही गर्ने कुरा उल्लेख छ। संविधान त व्यवस्था छ, कानुन हामीले निर्माण गरेका छौँ, तर त्यसका बावजुद पनि समाजमा यस्ता खालका घटनाहरू भइरहेका छन्। मैले यहाँहरूका बिचमा एउटा दृष्टान्त राख्न चाहन्छु। पछिल्लो समय मात्रै अमेरिकामा एउटा जर्ज फ्लोइड भन्ने कालो वर्णको मान्छेलाई त्यहाँको राज्यले, प्रहरीले नृशंस तरिकाले हत्या गर्यो। त अमेरिकामा भएको त्यो घटना र यहाँको घटनालाई एकचोटि हामी तुलनात्मक रूपमा अध्ययन गरौँ। अमेरिकामा राज्यले कालो वर्णका मान्छेलाई नक्कली नोटको अभियोग लगाएर नृशंस तरिकाले हत्या गर्यो र त्यहाँ पनि त्यसका विरुद्धमा आज त्यो आन्दोलन विश्वभरि फैलिएको छ र हामीले पनि ऐक्यबद्धता गरेका छौँ। अनेरास्वविले पनि हाम्रो वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथको अर्गनाइजेसनको माध्यमबाट हामीले पनि त्यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरेका छौँ। त त्यहाँ राज्यले गर्यो, राज्यले विभेद गर्यो, त्यहाँको समाजका सबै मान्छेहरू, चाहे कालो वर्णका हुन् चाहे गोरो वर्णका मान्छेहरू हुन्, आन्दोलनमा आएर कालो भन्यो भने कालो वर्णका भन्दा बढी गोरो वर्णका मान्छेहरू समाजमा आन्दोलनमा आए। त्यो सामाजिक सद्भाव त्यहाँ छ। तर नेपालमा त्यसको ठिक उल्टो, राज्यले कानुनको व्यवस्था गरेको छ, राज्यले मानसिक रूपमा चिन्तनमा कहीँ कहीँ त्यस्तो देखा पर्ला, तर व्यवहार त आज उत्पीडित समुदायहरूलाई त्यस्तो खालको व्यवहार गर्न सक्दैन। तर समाजमा यस्ता खालका घटनाहरू घटिरहेका छन्। तर समाजमा घटनाहरू घटिसकेपछि राज्यले, हाम्रो आशंका, हाम्रो कुरा भनेको राज्यले ती समाजमा यस्ता खालका घटनाहरू घटाउनेहरूलाई कडाभन्दा कडा कारवाही गर्दैन कि भन्ने हाम्रो आशंका। त्यसकारण दुईटै कुरालाई हामीले समानान्तर ढङ्गले लैजानुपर्छ। एउटा कुरा यस्ता खालका घटनाका दोषीहरूलाई जातीय विभेद, सामाजिक विभेद, यस्ता खालका विकृति विसङ्गतिका विरुद्धका घटनाहरूका अपराधीहरूलाई जघन्य अपराध वितरण गरेर हदैसम्मको कारवाही गराउनका निमित्त हामीले जनदबाब सिर्जना गर्नुपर्छ र जुन अहिले भइरहेको छ, गरिरहेका छौँ। र दोस्रो कुरा, हामीले समाजमा चेतना पनि ल्याउनुपर्छ, चेतना पनि निर्माण गर्नु पर्यो कि मान्छे मान्छे हो, मान्छेका बिचमा कुनै पनि जात हुँदैन। पछाडि झुन्ड्याएको थरका आधारमा जातीय व्यवहार गरेर विभेद गर्ने कुरा किमार्थ पनि मान्य छैन भन्ने ढङ्गले अब हामीले अभियान चलाउनुपर्छ र यो अभियान अनेरास्वविले सञ्चालन गर्छ। तपाईँहरूले पनि, नेवी सङ्घले पनि सञ्चालन गरोस्, सबैले सञ्चालन गरोस्, देशव्यापी हामी यो कुरा लैजाउँ। र यसका निमित्त मैले भनेको छु, म आज अनेरास्वविको अध्यक्ष हुनुका नाताले पनि तपाईँहरूका बिचमा भन्न चाहन्छु, एउटा काम हामीले पछिल्लो पुस्ताका मान्छेहरूलाई गऱ्यौँ भने 20 वर्षपछि यो कुरा सकिन्छ। त्यो के हो भने सबै हाम्रा बालबालिकाहरूलाई, उत्पीडित समुदायका बालबालिकाहरूलाई हामीले स्कुल लग्यौँ र शिक्षाको ग्यारेन्टी गरेर उनीहरूलाई चाहिँ एउटा सचेत मान्छे बनाउन सक्यौँ भने त्यो कुरालाई चाहिँ आज कसैले पनि भोलिका दिनमा त्यो व्यवहार गर्न सक्दैन। म ग्यारेन्टीका साथ भन्न सक्छु, आज प्रदीप चोप र मन्जित ताम्राकारलाई आज कसैले पनि जाति आधारमा विभेद र भेदभाव गर्न सक्दैन। किन त भन्दा उहाँहरू चेतनशील मान्छे हो, चेतनायुक्त छ, उहाँहरूले बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। तर त्यसै ठाउँमा वा कख पनि नपरेको निरक्षर मान्छेलाई ठाउँ ठाउँमा त्यो व्यवहार गर्नुपर्छ। त भन्दा चेतना पनि महत्त्वपूर्ण कारण रहेछ नि त। त्यसो भएको हुनाले हाम्रा सबै अधिकारकर्मी साथीहरूले, सबै यस समुदायका साथीहरूले पनि, हामी सबैले पनि बालबालिकाहरूलाई, यो समुदायका मान्छेहरूलाई, उत्पीडित समुदायका मान्छेहरूलाई शिक्षित बनाउने, चेतनशील बनाउने अभियानमा पनि लागौँ। यो कुरा म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
र अन्तिम कुरा म यहाँहरूका बिचमा भन्न चाहन्छु, मैले भनिहालेँ यो सामाजिक विकृति हो, सामाजिक अपराधको घटना हो जाति अपराध भनेको। यसलाई राजनीतिकरण नगरौँ, राजनीतिकरण नगरौँ, सबैको सार्वजनिक समाज हाम्रो चाहिँ कमन इस्यु बनाएर यसका विरुद्धमा लागौँ। आज हामी यहाँ नेविसङ्घ समर्थित, अनुरा अखिल समर्थित अथवा काङ्ग्रेस समर्थित, कम्युनिस्ट समर्थितहरूले यस्ता घटनाका विषयलाई लिएर एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, एकले अर्कालाई दोषारोपण गर्ने हो भने यस्ता घटनाहरू फेरि पनि घटिरहन्छ, रहन सक्छन् र यस्ता खालका विभेदहरू फेरि पनि रहिरहन सक्छन्। त्यसकारण हामी सबै मानव जातिहरूले, हामी सबै मान्छेहरूले, सचेत मान्छेहरूले यस्ता खालका घटनाका विरुद्धमा, यस्ता खालका विकृति, सामाजिक विकृति विसङ्गतिका विरुद्धमा दृढतापूर्वक डटेर लाग्नुपर्छ र यसमा राजनीतिकरण नगरौँ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, यतिखेर फलानु नेताले यस्तो गर्यो, फलानु नेताले यस्तो गर्यो भन्दा पनि हामी जनदबाब सिर्जना गरौँ, चेतनाको उभार सिर्जना गरौँ र यसलाई एकताबद्ध ढङ्गले अगाडि बढौँ। जसरी।